यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडे जस्तो पेट छ, त्यसै डमरू भन्दैन रे।
हाम्रो चाहिँ डमरू चाहिँ ढिलो आउँछ, कडा आउँछ।
Silicon Education Network, Delhi Bazaar.
दाइले अघि उ त्यो भन्दै हुनुहुन्थ्यो नि हाम्रो उ त्यो, मलाई अहिले भन्नु मन लागिरहेको थियो कि यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि। जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र, लेखेर यति करोडको व्यापार गर्यो उति करोडको व्यापार गर्यो भेरिफाई तपाईँहरूले गर्नुभयो भने सायद यो फेक त्यो चिजहरू त आउँदैन होला क्या। लाइक त्यो हुन्छ नि 3 करोड 4 करोड 5 करोड एक दिनमा दुई दिनमा गर्न सक्ने प्रोभाबिलिटी छ कि छैन त्यो पनि इभ्यालुएट गर्नु पऱ्यो, प्रोड्युसरसँग क्रस चेक गर्नु पऱ्यो, डिस्ट्रिब्युटरसँग क्रस चेक गर्नु पऱ्यो। त्यो गऱ्यो भने खास मेन भन्ने त तपाईँहरूले लेखेपछि हामीलाई थाहा पाउने हो क्या, किनभने प्रोड्युसरलाई डाइरेक्टली मैले हुन्छ नि हेमराजलाई फोन गरेर सोधेँ भने कति भएछ हेमराज आजको व्यापार भन्यो भने उसले भयो त्यहाँ 60-70 लाख भएको छ होला भनेर भन्छ। न्युज आउँदाखेरि 1.5 करोड आइरहेको हुन्छ होइन, त्यो लेख्ने त प्रोड्युसर होइन होला। सो त्यतातिर पनि अलिकति ध्यान दिउँ न, त्यति हो मेरो त।
साली।
पालै पालो, पालै पालो।
नेगेटिभ क्यारेक्टर हो भन्ने कुरा।
हजुर, अब त्यो ट्रेलरमा देखाएको छैन भयो भने म हो त भन्दिनँ, किनकि नेगेटिभ क्यारेक्टर हो भनेर देखाइहालिन्थ्यो, देखाउन मिल्ने भएको भए होइन, भए पनि म हो भन्दिनँ। अब जति ट्रेलरमा छ त्यति नै हो। अब तपाईँले त्यो वेमा सोच्नु भएको छैन, I think that's good for film, हुन पनि सक्छ।
हजुर हजुर, कार्तिक 8 गते सिनेमा त होला नि, अरू पनि होला नि, तिहार छ, छुट्टी छ, बिदा छ, सबजना छ नि। त्यसमा के पोलिटिक्स हुनु र? छैन, हाम्रोमा पोलिटिक्स त अब अन्त्यतिर राखौँ। छैन छैन, त्यस्तो केही पनि छैन,
हेमराज दाइ यति अल्छी हुनुहुन्छ कि पोलिटिक्स गरौँ भनेर नि कसैले घरमा सुतेर बस्नु बरु पोलिटिक्स गर्न चाहने।
छैन, त्यस्तो केही पनि छैन। अरू केही प्रश्नहरू?
त्यो सेरेलाई त माया नै गरिन्छ होला होइन, मलाई चाहिँ माया लाग्छ त्यो क्यारेक्टरको, किनभने it's all about हुन्छ अ पर्सन, एउटा मान्छे हुन्छ नि उसलाई माया गर्ने कि घृणा गर्ने भन्ने कुरा चाहिँ उसको आफ्नो व्यक्तित्वले धेरै भन्दा पनि ऊ कस्तो सराउन्डिङमा छ, कुन कुन माहौलमा छ त्यसले पनि डिटर्माइन गर्छ क्या। अनि फिल्मभरि नै सायद सेरेलाई हेर्दाखेरि चाहिँ त्यो खुसी भएको हेर्दाखेरि हाँस उठ्छ होला कति ठाउँमा, यो के के कुरामा खुसी हुन्छ या के के चिजहरू गर्छ यसले, तर त्यो दुःखी हुँदाखेरि डेफिनेटली माया लाग्छ क्या त्यसको। किन भन्दाखेरि चाहिँ एउटा आम मानिस एभ्रिडे लाइफमा केही कुराले हुन्छ नि उसको लागि सानोभन्दा सानो चिज पनि एकदम ठुलो हुनसक्छ। यो चिज कति कुराहरू चाहिँ हुन्छ नि लाइक it's not possible, अनि यो चाहिँ एकदम फिक्सनलाइज मात्र गरेर मात्रै हुनसक्छ है भन्ने कुराहरू आएको थियो। तर हामीले त्यस्ता पात्रहरूको पनि हल्का खोजी गऱ्यौँ होइन, अनि यो चिज चाहिँ लिगल कम्प्लिकेसन्सहरू के के छ, अनि यो चिज हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन भन्ने कुराहरू पनि खोज्यौँ। त्यो खोजिसकेर लगभग भनौँ न एउटा निचोडमा आइसके पछाडि हामीले वे आउट पनि भेट्यौँ र त्यही चिजलाई चाहिँ भनौँ न फिल्ममा राखेका छौँ। नत्र यत्रो फिल्म बनायो त्यति पनि रिसर्च गरेन भने फिल्म हेरिसके पछाडि चाहिँ कत्रो गाली खाइन्थ्यो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी आफै पनि अन्दाज अगाडि नै गरेका थियौँ। त्यो त्यही भएर पनि हुन्छ नि त्यस्तो सिली मिस्टेक्सहरू चाहिँ हामीले जानेर चाहिँ गरेछ जस्तो लाग्दैन। अब अननोइङली काहीँ भएको छ भने त अब रियली थाहा नै छैन, तर I think overall the character is interesting. अनि जुन क्यारेक्टरको जर्नी छ होइन यो 2 घन्टा 10 मिनट जतिको, त्यसमा चाहिँ हेर्दा रमाइलो लाग्छ होला। मलाई त्यो सुटिङभरि सुनिहाल्यो। के भन्नु त खासै केही छैन, ट्रेलर हेरिहाल्नु भयो होइन। अब तपाईँलाई के कस्तो लाग्छ त्यो तपाईँहरूले आफ्नो किसिमले लेखिहाल्नुहुन्छ, भनिहाल्नुहुन्छ होइन। अनि मेरो त खासै केही छैन, क्वेसन्सहरू केही छ भने चाहिँ बरु आन्सर दिन चाहिँ तयार थिएँ।
स्वस्तिमाजीलाई हुनुपर्छ पक्कै पनि केही भन्न मन लागेको होइन, एकदमै हेक्टिक सेड्युलको बिचमा आज आइपुग्नु भएको छ होइन, बाइकको राइडमै I think है। So you want say anything about the event or else?
Hello, नमस्ते सबैजनालाई। Thank you so much for coming. अलिकति लेट भयो मेरो साइडबाट पनि, I'm really sorry. र ट्रेलर हेरिहाल्नुभयो, तपाईँले अजम्सन पनि गरिसक्नुभयो होला के कस्तो छ फिल्म भनेर। सो त्यही नै, it was nice working with the team for the very first time with my husband र for the very first time with my favourite, one of my favourites Hemraj Dai. So it was nice working. Film सुटिङको माहौल त थिँदै थियो, त्योभन्दा पनि बेसी it was more like a holiday पनि हुन्छ नि, घरबाट बाहिर गएर विथ फन अनि काम पनि गर्दाखेरि it was fun. त्यही नै हो। अब ट्रेलर आउट भइसक्यो, धेरै दिन त बाँकी छैन रिलिजमा। I think त्यही रिलिज डेटमा स्टिक हुने हो भने चाहिँ we don't have much time. So thank you so much for coming.
मैले बुझेँ केही हदसम्म, कति पब्लिकले नबुझ्न सक्नुहुन्छ घामट सेरेको अर्थ के छ, ट्रेलर यस्तो छ होइन, त्यो अर्थ्याइदिनु न त्यो दुवैजनाले।
होइन, घाँट सेरेको अर्थ केही पनि छैन, सेरे त्यहीँ छ। त्यो एक किसिमले भनौँ न घामड लाग्छ मान्छेहरूलाई, या ऊ जुन सिचुएसनमा हुन्छ उसले रियाक्ट गर्ने या उसले जसरी प्रतिक्रिया जनाउँदै जान्छ नि होइन, त्यो चिजहरू चाहिँ घामड लाग्दै जान्छ। खास त्यति नै मात्रै हो। त्यसको डिपर मिनिङ भनेर चाहिँ यो क्यारेक्टर सेन्ट्रिक फिल्म हो क्या, क्यारेक्टरको नाममा नै आएको। अब तपाईँले पशुपति प्रसादमा पशुपति र प्रसाद खोइ भनेर खोज्नुभयो भने अब कसरी भन्ने भने जस्तै यो क्यारेक्टर सेन्ट्रिक भएको हुनाले चाहिँ स्टोरी आफ्नो ठाउँमा छ, तर के अरे फिल्मको टाइटल चाहिँ क्यारेक्टरबाट राखेको खास।
साली भेना भएर अभिनय गरिराख्दाको अनुभव सुनाउनु न प्लिज स्वस्तिमाजी।
त्यो हामीले अनुभव त अब के कसरी अनुभव सुनाउने होइन, साली जस्तो लाग्दै लाग्दैन, बुढी नै जस्तो लाग्छ होइन। सेटमा गएर चाहिँ साली जस्तो हुनुभयो त्यो बुढी अर्कै हुन्थ्यो, अनि केही चिज यताउता भयो भने धेरै जसो फर्केर यतै हेर्नु पर्थ्यो केही गल्ती भयो कि भनेर। सो त्यो एक्सपिरियन्सहरू अलिअलि छ होइन, रमाइलो थियो। चाहिँ सुषमा आज यहाँ हुनुपर्ने, सुषमा बाहिर रहेछ, भ्याली बाहिर रहेछ। अनि सुषमा निरौला जो चाहिँ त्यहाँ मेरो श्रीमतीको भूमिकामा हुनुहुन्छ। त्यही हो, अब एक्सपिरियन्स के, अब बिहा भएको छैन, बिहा गरेर चाहिँ सुनाउन आफ्नै।
तपाईँ पनि भन्नु न, रमाइलो गरौँ न।
राम्रै थियो एक्सपिरियन्स। अब के भन्ने, त्यस्तो सेटमा गइसकेपछि चाहिँ अरू जे क्यारेक्टर पाएको भए पनि त्यही नै भएर खेल्नु पर्थ्यो। अब बुढी भएपछि जहिले बुढी भएर खेल्नुपर्छ भन्ने छैन होइन। तर फेरि सबैभन्दा अचम्मको कुराको चाहिँ उहाँको पनि साली हुनुहुन्न कि, अनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ। तर एक दुई दिन चाहिँ अलिकति भिनाजु भिनाजु भन्ने अप्ठ्यारो लागेको थियो, त्यहाँदेखि पछि पछि अलिक सजिलो भएको थियो।
क्वेसन रेज भएको हुनसक्छ, तर ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ जहाँसम्म मलाई लाग्छ। र फिल्म हुन्छ नि, ढुक्क हुनुहोस्। त्यो एन्टायर आइडिया जुन छ त्यो आइडिया मैले त्यो गाउँघरमा त्यो हाम्रोतिर चाहिँ हुन्छ नि एउटा जोक क्र्याक गरिन्थ्यो कि त्यो जोकबाट चाहिँ पिक गरे हो। त्यसले गर्दाखेरि त्यतातिर त्यो रिलेटै नगर्नुहोस्, छैन क्लोज, त्यतिर अलिकति क्लोज ऊ पनि छैन।
यो सिनेमाको टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन के हो?
हजुर,
टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन?
देख्नुहुन्न र घामड?
निश्चलजी रियलमा त्यस्तो हुनुहुन्छ?
अब रियलमा जस्तो हो नि, मलाई चाहिँ मेरो लागि स्क्रिनमा चाहिँ हुन्छ नि, I think it looks घामड होइन, त्यसले गर्दाखेरि
स्वस्तिमाजीलाई चाहिँ निश्चलजी कतिको घामड लाग्छ?
त्यो त भन्नै पर्छ।
यो त अप्ठ्यारो भयो त।
भन्नु न।
पर्सेन्टेजमा भन्दै हुन्छ नि त।
पर्सेन्टेज भन्दा नि।
Out of 100.
101।
Okay, 101.
होइन, यस्तो छ, घामट भन्नाले कुन कुरामा भन्ने हुन्छ। अब त्यस्तो फिल्ममा जुन प्रकारको घामट हुन्छ अभियसली त्यस्तो त हुनुहुन्न। Is very understanding, जसरी उहाँलाई क्लोज चिन्नुहुन्छ मान्छेहरू होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने उहाँ नै हुन्छ, घामट त अभियसली हुनुहुन्न। तर फ्यु कुराहरू हाम्रो पर्सनल कुरामा obviously since I'm his wife, हाम्रो कुरामा के के कुरामा हुनुहुन्छ होला, तर I think in person अरूसँग चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
तारिफ सुन्न पाइन्थ्यो।
कति पर्सेन्ट बढी सेरे हुनुहुन्छ, कति बढी घामट, कति बढी
कति बढी सेरे?
अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, सेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ।
शेरसिंह हुन्छ घरमा?
शेरसिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ सेरे सिंह हुनुहुन्छ।
सेरे चाहिँ तपाईँ हो क्या?
होइन, उहाँ नै हो, दुईजना।
तपाईँहरूको रिलेसनसिपमा को सेरे को घामट बढी त?
के भन्ने मैले अब हेर्नु, अब कस्तो भने नि फिल्ममा पनि त्यसमा पनि मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन, अरूलाई त लागिरहेको हुन्छ नि त। त्यो भयो भने चाहिँ म कस्तो छु त अरूले नै भन्ने होला, सायद तपाईँहरूलाई पनि कतिलाई म घामड लाग्छु होला, कतिलाई एरोगेन्ट लाग्छु होला, कतिलाई के लाग्छु होला होइन। त्यो त तपाईँले हेर्ने त्यो चिजमा हुन्छ नि त। अब मलाई मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ। यस्तो यस्तो हो नि अब बुढाबुढीमा अरू के हुन्छ, बिहा गरेका धेरै छन्, अरूको पनि एक्सपिरियन्स यही होला, तितो मिठो त भइ नै रहन्छ। सो घामड खै अब रिस उठेको बेला घामडै हुन्छ होला, नउठेको बेलामा उयो सेरे पनि होइन शेरबहादुर भएर आउँछ होला, त्यस्तो यस्तै होला।